नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, वैशाख 31 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई विभिन्न कोणबाट महत्त्वका साथ हेरिएको छ। सङ्घीयता कार्यान्वयनका लागि यो निर्वाचन नभई नहुने थियो। दुई चरणमा भए पनि स्थानीय तहको निर्वाचन हुँदैछ। यो मात्र होइन, संविधानले स्थानीय तहलाई दिएको अधिकार कार्यान्वयन गर्नका लागि समेत स्थानीय तहको निर्वाचन अनिवार्य छ। दुई चरणको निर्वाचन अन्तर्गत पहिलो चरणमा काठमाडौँ महानगर लगायत केही स्थानहरूमा अर्थात् केही स्थानीय तहहरूमा निर्वाचन भइरहेको छ। निर्वाचनमा भाग लिने उम्मेद्वारहरूले अर्थात् निर्वाचनका प्रत्याशी उम्मेद्वारहरूले कस्ता मुद्दा उठाउँछन् र त्यसले संविधानले दिएको मर्मलाई बोक्छ कि बोक्दैन र नागरिकको एकीकृत विकासको चाहना पुरा गर्छ कि गर्दैन, महत्त्वपूर्ण सवालहरू हुन्। यिनै सवालहरूका बीचमा आज हामी कुराकानी गर्नका लागि जुटेका छौँ।
जनप्रतिनिधिले त्यहीँ बसेर सेवा दिन्छ। त्यसकारण जनप्रतिनिधि जनतासँग डराउँछ र कर्मचारी जनतासँग डराउँदैन।
यो शासन पद्धति भनेको सँगसँगै गर्ने हो, सरकार र नागरिक सँगसँगै मिलौँ अनि भएका समस्याहरूलाई सँगै समाधान गरौँ, ताकि त्यो दुईटा पक्ष भनेर महसुस नहोस्। यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ?
जनप्रतिनिधि त्यस्तो हुन्छ, ऊ सेवा गर्न त्यहाँ आएका हुन्, ऊ पेसा गर्नलाई होइन। जनप्रतिनिधि आवधिक रूपमा फेरि 5 वर्षपछि त्यही जनताको घर रहन जानु छ होला है। कर्मचारी जस्तो भोलि कता सरुवा हुने, आज एउटा विभागमा भोलि अर्को विभागमा नि, त्यो जनप्रतिनिधि भोलि पनि भोट माग्नको लागि फेरि त्यही जनताको बिचमा जानुपर्छ।
दर्शकवृन्द, सङ्घीय नेपालको केन्द्रीय राजधानी सहर व्यवस्थापन अन्य स्थानीय तहका लागि समेत सिकाइ बन्न सक्छ। विगतमा पनि यस्तै अभ्यास थियो, त्यो अभ्यास निरन्तर जान सक्ने देखिन्छ। यस कोणबाट अहिलेको सन्दर्भलाई जोडेर हेर्न पनि सकिन्छ। अहिले स्थानीय तहको मुखमा राजधानी सहरमा निर्वाचनका प्रत्याशीहरूले अर्थात् विभिन्न दलका प्रत्याशी उम्मेद्वारहरूले कस्ता मुद्दा उठाइरहेका छन्, ती मुद्दाहरूले सेवा प्रवाह र विकास व्यवस्थापनमा कस्तो सम्बन्ध राख्छ, आजको कुराकानीमा हामी यसै सन्दर्भलाई जोड्नेछौँ। आजको श्रृङ्खलामा कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरका लागि नेकपा एमालेका मेयरका प्रत्याशी विद्यासुन्दर शाक्य हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाको मेयर पदको लागि प्रत्याशी हुनुहुन्छ। काठमाडौँ सहरको समृद्धिका लागि कस्ता सपना बनाउनु भएको छ, योजना कस्ता बनाउनु भएको छ?
काठमाडौँ आफैमा समृद्ध थियो, समृद्ध छ, भविष्यमा यसभन्दा पनि अझ समृद्ध बनाउने हो। त्यसको लागि हामीले अहिले भइरहेको के के सुधार गर्नुपर्छ, महानगरपालिकाका त्यहाँको अहिलेको व्यवस्थापनले धेरै काम पनि गरिरहेका छन्। राजनीतिक नेतृत्वको अभावमा उहाँले जति गर्नु पर्यो त्यति गर्न सकिरहेका छैनन्। उहाँहरूलाई विश्वासमा लिएर उहाँहरूको योग्यता क्षमताको प्रदर्शन गरेर महानगरपालिकाका ती कर्मचारीहरूलाई पनि साथमा लिएर महानगरलाई समृद्धतर्फ अगाडि लग्नुपर्छ र महानगरलाई अहिले एउटा सुन्दर सुरक्षित पनि महसुस गराउने गरिकन एउटा जीवन्त सहरको रूपमा पनि अगाडि विकास बन्छ अनि त्यसको समृद्धितर्फ पनि लग्ने हो।
महानगरलाई दुईटा कोणबाट हेर्न जरुरी छ। एउटा त सङ्घीय नेपालको केन्द्रीय राजधानी सहर पनि हो नि, अर्को चाहिँ अहिले त अरू पनि महानगर भए तर विगतमा महानगर एउटै मात्रै थियो। यो राजधानी प्रदेश भएको हुनाले यसको चाहिँ व्यवस्थापन छुट्टै पनि हुन्छ र यसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि हुन्छ। त्यो हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध यसको चाहिँ सिकाइलाई अरू स्थानीय तहसम्म पुर्याउने कुरा, सँगसँगै यहाँका नागरिकहरूलाई न्यानो महसुस गराउनु पर्ने कुरा, यो चाहिँ अहिलेसम्मको आवश्यकता हो। त्यसमा यहाँले अगाडि बढ्ने योजनाहरू 1 2 3 भनेर बनाउनु भयो होला नि।
राजधानीलाई प्रदेशको मान्यता दिनुपर्छ भनेर हामी लबिङ गरेका थियौँ, तर प्रदेशको मान्यता पाएन। 3 नम्बर प्रदेशको यो एउटा अङ्गको रूपमा मात्र आयो। संविधानमा राजधानी भनेर लेख्यो, तर राजधानी प्रदेशको रूपमा मान्यता पाएनौँ। राजधानीलाई प्रदेशको रूपमा मान्यता दिनुपर्छ भनेर हाम्रो पार्टीले लबिङ गर्यो, तर त्यो हुन सकेन। त्यसकारण अब भोलिका दिनमा सायद कुनै दिन यो पनि एजेन्डा उठ्ला, राजधानी पनि प्रदेशकै रूपमा मान्नुपर्छ। अहिले हामीले स्थानीय तहको कुरा गरिराख्दाखेरि संविधानले धेरै अधिकार दिएका छन्। प्रदेश नभए तापनि स्थानीय तह, स्थानीय सरकार सिंहदरबार जनताको घर दैलोमा, त्यसको अर्थ सिंहदरबार भवन सार्ने भने सिंहदरबार रहेको अधिकार जनताको घर दैलोमा ल्याउने जुन किसिमको संवैधानिक व्यवस्था छ, त्यसले गर्दाखेरि महानगरपालिकाले गर्नुपर्ने धेरै काम गर्नेछ। परम्परागत रूपमा गरिरहेका विकास निर्माणका काम, ढल सफा गर्ने, यो फोहोर उठाउने मात्र होइनन्, अब धेरै काम गर्न बाँकी छ। जस्तै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा पनि, अब समृद्धिको भने रोजगार पनि यहाँबाट सृजना गर्नु बाँकी छ, त्यसको लागि पनि कार्यक्रम ल्याउनुपर्छ। त्यसो सहकारी हेर्नुपर्ने, एउटा मालपोत पनि यहाँबाट हेर्नुपर्ने, लालपूर्जा पनि महानगरपालिकाले वितरण गर्न सक्ने भने धेरै अधिकार स्थानीय तहमा आएको छ। त्यो सबै व्यवस्थापन अब महानगरपालिकाले गर्नुपर्छ।
गर्नुपर्छ, सरकारको हैसियतले काम गर्नुपर्छ। स्थानीय सरकारमा कार्यपालिका पनि हुन्छ, व्यवस्थापिका पनि हुन्छ, त्यहाँ न्यायपालिकाको पनि संरचना रहन्छ। स्थानीय स्तरका आम सञ्चारका भनौँ न साधनहरू पनि तिनीहरू नियमन गर्ने अथवा उनीहरूलाई चाहिँ इजाजत दिने काम पनि स्थानीय सरकारले गर्छ। यो हिसाबबाट पुरा सरकारको अङ्गका रूपमा रहन्छ। अब अहिलेसम्म त त्यो अभ्यास भइसकेको छैन। केन्द्रमा भएका अधिकारहरू, संरचनाहरू, जनशक्तिहरू, केन्द्रीय तहमा भएका कुराहरू नगरपालिकामा लिएर आउनु पनि छ र नागरिकहरूलाई न्यानो महसुस पनि गराउनु पर्नेछ। चुनौतीपूर्ण छ नि काम त।
नागरिकहरूले अहिले पनि स्थानीय निकाय भन्दाखेरि पनि न्यानोपन महसुस गरेको छ। स्थानीय सरकार भए त्योभन्दा बढी, किन जनताको र स्थानीय स्तरको प्रत्यक्ष सरोकार भनेको अझ महानगरपालिका वडा कार्यालय हो। पहिलो उहाँहरूको पहुँच, पहिलो उहाँहरूको सेवा पाउने निकाय भनेको वडा हो। त्यसकारण सबैभन्दा हामीले सशक्त बनाउनु पर्ने वडा कार्यालय हो, सेवा केन्द्रको रूपमा। त्यसपछि मात्र हामी महानगर पुग्छौँ। अहिले पनि तपाईँले यहाँ नेपाली जनता मतदाताहरूलाई सोध्यो भने मन्त्री को हो धेरैलाई चासो छैन, प्रशासकीय प्रमुख को हो भनेर उनले चिन्छन्। वडामा गयो भने त्यहाँ प्रशासकीय प्रमुखलाई नचिन्ने कोही पनि छैनन्। तर आफूले जिताएर पठाएको सभासद कुन मन्त्रालयको मन्त्री भयो भने धेरैलाई चासो छैन, किन उनीहरूको पहुँचै छैन, उहाँहरूको कामै छैन। त्यो सेवा अहिलेसम्म दिइरहेको कि त जन्मेदेखि नमरेसम्म सबै सेवा महानगरपालिका त्यसमा वडा कार्यालय दिइरहेको छ। चाहे जन्म दर्ता होस्, चाहे मृत्यु दर्ता होस्, चाहे नाता प्रमाणित होस्, त्यो सबै सेवा वडा कार्यालयबाट भइरहेको छ। र कुनै पनि सम्पत्ति घर जग्गाको हस्तान्तरण गर्नु पऱ्यो भने त्यहीँबाट सेवा। त्यसले अहिले यसलाई कर उठाउने निकायको होइन, सेवा प्रदायक निकायको रूपमा महानगरपालिकाले विकास गर्नुपर्छ। र जनभाव अनुसार काम गर्ने भने यो स्थानीय सरकार नै हो। भोलि प्रदेश र केन्द्रतिर चासो राख्ने कमै छन्। अहिले पनि पार्टीभित्रका योग्य सक्षम व्यक्तिहरू पनि स्थानीय सरकार अझ महानगरपालिकालाई सबै नै योग्य छन्, सबै हानथाम पनि छन्। प्रधानमन्त्री पछिको दोस्रो हैसियतको भनेर त्यति महत्त्व दिएर सबै मौका पायो भने हामी पनि जान्छौँ भनेर उत्साहित भइरहेको छ। र त्यसकारण किनभने त्यसको महत्त्व नै बेग्लै छ, त्यसले अधिकार धेरै पाएको छ, जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकाय र जनताले न्यानो पाउने पनि उहाँहरूको व्यवहारले हो, उहाँहरूको सेवाले हो।
आन्तरिक व्यवस्थापनको पक्ष रह्यो यो। तर महानगर चाहिँ यतिमै मात्रै पनि सीमित छैन। एउटा चाहिँ अब नागरिकले चाहेको सेवा तत्काल दिनु पर्यो। नागरिकलाई सेवा जुनसुकै बेलामा पनि चाहिन सक्छ। राजधानी सहर जागा बनाउनु पर्छ भन्ने आवाजहरू उठेका छन्। यहाँले म जागा बनाउँछु भनेर भन्नुभएको छ। योजना के हो? कसरी जागा बन्छ राजधानी सहर? अब
राजधानी सहर जागा बनाउने हो, 24 घन्टा खुल्ला हो। अहिले गुनासो सुन्ने सहर बनाउने हो, गुनासो सुन्ने र सेवा प्रदान गर्ने अङ्गको रूपमा यसलाई विकसित गर्ने हो। अहिले पनि हेऱ्यो भने बेलुकातिर 8 बजीतिर सुनसान हुन्छ, राजधानी सहर जस्तो सुत्ने होइन। हामी बाहिर गयो भने सायद नेपालीहरू विदेशमा गएर 18 घन्टा काम गरेर आयो भन्ने किसिमले सबैले भन्छन्, तर यहाँ किन काम गर्न नपाउने? त्यसको व्यवस्थापन त महानगरले गर्ने हो, राज्यले गर्ने हो। त्यसको लागि हामीले धेरै काम गर्न सक्छौँ। सबैभन्दा सुरक्षाको ग्यारेन्टी हामीले दिनु पर्यो। काम गरेर खान्छु भनेर काम गर्ने वातावरण बनाइदिनु पर्यो। अहिले हेऱ्यो भने नेपाल प्रहरीले 8 बजे पछि भयो भने पसल बन्द गराइन्छ, त्यो गराउने होइन। यदि म कुनै पेसा व्यवसाय गर्छु, म बिहान गर्छु, बेलुका गर्छु या राति गर्छु भने काम गर्ने अवसर त राज्यले सुरक्षित गर्नु पर्यो नि। त्यसको लागि अब नेपाल प्रहरीसँग सहकार्य गर्न सकिन्छ। नेपाल प्रहरी सँगसँगै अहिले भएका सामुदायिक प्रहरी पनि थुप्रै छन्, जो बिना वर्दीका प्रहरी सँगसँगै सहकार्य गरिरहेको छ, उहाँलाई हामीले सचेत सहयोग लिन सक्छौँ।
र टोल छिमेकमा हेऱ्यो भने धेरै प्रहरीभन्दा गार्डहरू पनि छन्। उहाँहरूलाई समन्वय कसरी भएको छ? उहाँहरू आफै असुरक्षित भइरहेको छ, तर उहाँलाई पनि सुरक्षित महसुस गराउने एउटा त्यो योजना ल्याउनु भयो भने त्यो जनस्तरबाट त्यो
यो सुरक्षाको पक्ष रह्यो।
सुरक्षा सँगसँगै पहिलो पक्ष भनेको अहिले बेलुका किन मान्छे बाहिर आउँदैनन्, काम गर्न चाहँदैनन्, त्यो सुरक्षाको कारणले पनि हो।
हजुर,
यातायात हामीले चलायो, महानगरपालिकाले यातायात चलायो, त्यो सुरक्षाको कारणले मान्छे बाहिर निस्केन। प्रहरी राखेर हामीले चलाउनु पर्ने आयो, त्यसको लागि हामीले सुरक्षा भनेको त्यो पनि हो।
भनेको बाहिर नागरिक बाहिर आउन नसक्नुको कारण चाहिँ सुरक्षा नै हो, पहिलो कारण।
पहिलो कारण सुरक्षा पनि हो। बेलुका भए सुनसान छ, गाडी त पाउँछ, गाडीसम्म पुग्नेलाई बाटो त सुरक्षित छैन, एकल दुक्लो हिँड्ने स्थिति छैन। कुनै पनि परिवार आउँदाखेरि, महिला पुरुष आउँदाखेरि त्यहाँ सुरक्षित महसुस गर्दैनन् र विशेष गरी महिला मात्र आउनु भने झन् असुरक्षित हुन्छन्। अझ भोज भतेर गरेर आउने, गहना लगाएर आउनु भने झन् असुरक्षित महसुस।
महिला मैत्री बनाउनु पर्यो।
त्यस्तै त्यो सबै मैत्री, महिला मात्र सबै जनमैत्री,
सबैको पहुँचयुक्त राजधानी सहर बनाउन चाहनुहुन्छ। यसका आन्तरिक पक्षहरू सुदृढ बनाउँदै बाह्य पक्षहरूमा पनि यसका चाहिँ केही आयामहरूमा काम गर्न जरुरी देखिन्छ। यसको सार्वजनिक छवि नै वृद्धि गर्नुपर्छ। महानगर भन्ने बित्तिकै महानगर यस्तो छ, सुन्दर छ, सभ्य छ, प्रशासन चुस्त दुरुस्त छ भन्ने बित्तिकै नागरिकहरूले सेवा प्राप्त गर्छन् भन्ने सन्देश बाहिर पठाउनुपर्छ। त्यो जरुरी छ नि अहिलेसम्मको अवस्था हेरेर। त्यसका लागि पनि त काम थालनी गर्नुपर्ने देखिन्छ। तपाईँको योजनामा यो विषयलाई कहाँनिर समेट्नु भएको छ?
महानगरपालिकामा अहिले भइरहेको पारदर्शी भएन भन्ने किसिमको एउटा गुनासो छ। कर्मचारीले गरिरहेका छन्, नगरेका छैनन्, उहाँहरूले गाली गर्ने ठाउँ पनि छैन, गुनासो गर्ने ठाउँ पनि छैनन्। बिचराहरूले आफ्नो योग्यता क्षमता अनुसार गरेको छ, तर उनीहरूले सक्षम नेतृत्व पाइरहेका छैनन्। त्यसको सबैले अहिले भनिरहेको छ, ई गभर्नेन्स भनेर सबैले भनिरहेका छन्, सबै दस्तावेज पाइरहेका छन्, तर व्यवहारमा लागू गराउने, अब हामीले त्यसलाई व्यवहारमा लागू गराउने हो। अहिले पनि त्यहाँ पनि हेऱ्यो भने म महानगरपालिका पनि सम्बन्ध छु, सहकार्य गरिरहेको छु, सँगसँगै अगाडि बढिरहेको छु, तर हरेक पेपरमा हेऱ्यो भने अहिले पनि छ, तर व्यवहारमा लागू भएको छैन। त्यो लागू गराउने हो, राजनीतिक नेतृत्वले लागू गराउने, कर्मचारी प्रशासनको काम लिने हो। त्यसलाई पारदर्शी ढङ्गले काम गराउन सक्यो भने, ई गभर्नेन्स लागू गराउन सक्यो भने तपाईँले भनेका धेरै कामहरू त्यहाँबाट लागू गराउन सकिन्छ।
स्मार्ट सिटीतिर यहाँका कार्यक्रमहरू उन्मुख छन्। लेस पेपर गभर्नान्स भनौँ, नागरिकहरूले घरमा बसी बसी महानगरको सेवा
स्मार्ट सबैतिर, अहिले महानगरले मात्र होइन, सबै नगरपालिका गाउँपालिकाले पनि स्मार्ट सहर बनाउँछु भनिरहेका छन्। त्यसका पनि राम्रो पक्ष पनि नराम्रो छ। अब काठमाडौँ महानगर त फेरि त्यसबाट पछि हट्ने त कुरै छैन, त्यो त लागू गर्ने नै हो।
काठमाडौँका नागरिकहरूको सम्बन्ध विकाससँग मात्रै जोडिएको छैन, यहाँका संस्कार संस्कृति कला परम्परा सँग जोडिएको छ र यो आन्तरिक पर्यटन र बाह्य पर्यटन मार्फत महानगरको आय आर्जन गर्ने क्षेत्र पनि हो। यसलाई कसरी सबल बनाउनुहुन्छ?
महानगरपालिकाको बारेमा छलफल गरेर दुईवटा कुरालाई ध्यान दिनुपर्छ। यहाँ लामो समयदेखि आदिकालदेखि बसोबास गरिरहेका आदिवासी जनजातिहरूको एउटा थलो, अर्को देशका विभिन्न ठाउँबाट आएर नयाँ बस्ती भएका त्यो नेपालीहरू, त्यो दुवैलाई सम्बोधन गरिकन हामीले कार्यक्रम लगाउनुपर्छ। एउटा सहर, ऐतिहासिक सहर, भित्री सहर जहाँ सांस्कृतिक सम्पदाहरू छन्, ऐतिहासिक सम्पदाहरू छन् र घरहरू पनि पुराना भइसकेका छन्, त्यसको व्यवस्थापन अलग्गै किसिमले गर्नुपर्छ। र त्यो भित्री सहरलाई अब हामीले ऐतिहासिक सहर मात्र भनेन, त्यसलाई अब बिस्तारै पुनर्निर्माणपछि पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्नुपर्छ। आय आर्जनको हिसाबले पनि अगाडि बढाउनुपर्छ र त्यहाँका स्थानीयहरूलाई पनि आय आर्जन गराउनलाई हामीले पहिला पनि भनेका थियौँ, नेकपा एमाले एउटा भिजन पनि ल्याएको थियो। और सहरभित्र साँघुरा गल्लीहरू छन्, पुनर्निर्माण गर्न अप्ठ्यारा छन्, जोडिएका घरहरू छन्, साना साना जग्गामा बनेका घरहरू छन्, त्यसको लागि हामीले हाउस पुलिङ भनेर ल्याएका थियौँ। अहिले हाउस पुलिङको नामाकरण एकीकृत बस्ती विकासको रूपमा अध्ययन भइरहेको छ। त्यो लागू गराउन सक्यो भने अहिले समृद्ध लग्नलाई कमसेकम आम्दानीको स्रोत पनि हुनु पर्यो। राज्यले त्यसको दायित्व पनि लिनुपर्छ। पुनर्संरचना, राज्यका सम्पदाहरू पुनर्संरचना गर्ने, भूकम्प प्रतिरोधात्मक ढङ्गले त्यो पुरानै शैलीमा बनाउने एक तरी भयो। त्यो सँगै निजी घरलाई पनि पुनर्निर्माणतर्फ हामीले अगाडि बढाउनुपर्छ। महानगरपालिका त्यो अनुसारको हामीले पोलिसी ल्याउनुपर्छ।
सुरक्षित र व्यवस्थित दुईटै पक्षलाई यहाँले आफ्नो कार्ययोजनामा राख्नु भएको छ। यहाँले प्राचीन बस्तीको कुरा पनि उठाउनु भएको छ। भूकम्पले भत्किएका घरहरू भत्किहाले, नभत्किएका केही घरहरू छन् जुन टेकाको भरमा अडिएका छन्, तिनीहरूलाई कसरी सुरक्षित गर्ने अथवा त्यहाँ क्षेत्र भनेको त्यो बस्तीमा बस्ने मानिसहरूलाई कसरी सुरक्षित महसुस गराउने, यो पनि कार्यक्रममा छ। महानगरपालिकाको अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सम्बन्ध यो दुईटा कोणबाट पनि त यसलाई विश्लेषण गर्नु पर्ला, कार्यक्रमहरू त्यसरी पनि भनौँ न परिभाषित गर्नु पर्ला अथवा योजना तर्जुमा त्यसरी पनि गर्नु पर्ला।
महानगरपालिका नेपालीहरूको चासोको विषय मात्र होइन, सिङ्गो विदेशीहरूले पनि महानगरपालिकामा आउँछ। अन्तर्राष्ट्रिय एयरपोर्ट महानगरपालिकाभित्रै छ। त्यसकारण अब महानगरपालिकाले विभिन्न देशका महानगरपालिकासँग भातृ सम्बन्ध, सिस्टर सिटीको रूपमा सम्बन्ध गाँस्ने र त्यसले गर्दा यहाँको हाम्रो विशेषता बाहिर पुर्याउने, बाहिरका विशेषताहरू हामी कहाँ ल्याउने र त्यो सँगसँगै प्रविधि पनि हामीले भित्र्याउन सक्छौँ, सहयोग पनि भित्र्याउन सक्छौँ, लगानी मैत्री वातावरण हामी बनाइदिन सक्छौँ। त्यसले गर्दा पर्यटक पनि आउन सक्ने, अरू विभिन्न सेवामूलक एवं उद्योग धन्दामा पनि उहाँहरूले यहाँ लगानी गराउने मार्फत चाहिँ नि महानगरपालिका सिस्टर सिटीको रूपमा सम्बन्ध राखिसकेपछि यहाँका हामी पनि विदेशमा जान सक्ने, उहाँहरूलाई पनि नेपालमा आमन्त्रण गर्न सक्ने, त्यस सम्मको विस्तारपछि बिस्तारै लगानी मैत्री हामीले नीति बनाइदिनुपर्छ, लगानी भित्र्याउनुपर्छ ताकि यहाँकाले यहीँ श्रम पनि गर्ने ठाउँ रहोस् र युवाहरूले पनि विदेशमा श्रम गर्न नपर्ने गरिकन यही रोजगार सिर्जना गर्ने पनि गर्नु पर्यो। अहिले तपाईँले हेर्ने भने काठमाडौँका धेरै जनताले काम पाइरहेका छैनन्, तर मुख्य मुख्य काम हेरेर सानो जस्तो तर आय बढी बढ्ने काम नेपालीहरूले अरूले गरिरहेका छन्। अहिले पुनर्निर्माणको क्रममा हेर्ने हो भने सम्पदा पुनर्निर्माण यहाँ दक्ष जनशक्ति यहाँ हामीकहाँ छैन। महानगरपालिकाले ट्रेनिङ दिन्छु भन्दा पनि ट्रेनिङ लिन आइरहेका छैनन्, ठेकदारहरूसँग त्यस्ता मान्छेहरू पनि छैनन्, तर ठेक्का लिन्छन्, काम अपेक्षा अनुसार हुन सकेन।
हजुर।
त्यसकारण अब हामीले युवाहरूलाई पनि भोकेसनल ट्रेनिङहरू दिएर, त्यो सिपमूलक ट्रेनिङहरू दिएर भोलि यहीँ काम गर्न सक्ने, यहीँ नै राम्रो आम्दानी गर्न सक्ने वातावरण अब महानगरपालिका त्यही अनुसारको नीति ल्याउनुपर्छ। राज्यले उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ ताकि उनीहरूले त्यति नै पैसा कमाउनलाई विदेशमा जाने, 18 घन्टा काम गर्ने, यहाँ 8 घन्टा गरेर काम गरेर पाइने पारिश्रमिक उनीहरूले बाहिर गएर 18 घन्टा काम गर्नुपर्छ। त्यसकारण त्यहाँ चाहिँ समृद्धिका आधारहरू थुप्रै छन्, तर उनीहरूलाई चेतना जगाइदिनु पर्यो हामीले।
हजुर, यहाँले मास ट्रान्जिटको कुरा गर्नुभएको छ। धेरै मानिसहरू एकैपटक एउटै सवारी साधनमा जान सकुन्, यात्रा गर्न सकुन्, सुरक्षित होस्, सबैको पहुँचमा राजधानी सहर निर्माण गर्न सकियोस् यहाँले भनिराख्नु भएको छ। महानगरपालिकाका विकास योजनाहरू र महानगरपालिकाका कार्यक्रमहरू अन्तर्राष्ट्रिय कार्यक्रमहरूसँग पनि इन्टरलिङ्केज छन्, अन्तर्सम्बन्धित छन्। एसडिजी यो सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गर्ने हो भनेदेखि सहभागितामूलक विकास पद्धतिमा लानुपर्छ सहरहरूलाई र पछाडि परेका त्यहाँका आदिवासी जनजाति लगायतका सबै वर्ग र समुदायलाई विकासको मूलधारमा ल्याउनुपर्छ, सबैले विकास पद्धतिमा सहभागी गराउनुपर्छ भनेर भनेको छ। यहाँको नीति के हुन्छ?
मैले प्रतिबद्ध पत्र हेरेर तपाईँले भन्नुभएको होला, हामीले रिङ रोडमा मास ट्रान्सपोर्टेसनको कुरा गरेका थियौँ, मोनोरेल, मेट्रो रेल, त्यसलाई हामीले मास ऱ्यापिड ट्रान्सपोर्टको रूपमा हामीले हेरेका छौँ। त्यो हामीले चलाउन सकिन्छ। महानगरपालिका आफैले पनि अध्ययन गरिसकेको छ, नेपाल सरकारले पनि गराइसकेको छ, त्यसकारण त्यो सम्भव छ, गर्न सकिन्छ। अर्को भनेको हामीले बस ऱ्यापिड ट्रान्सपोर्ट भनेर रिङ रोडमा अहिले तत्कालै सम्भव छ। त्यसको लागि अर्को भौतिक पूर्वाधार तयार गर्नु पर्दैन, त्यसको लागि लेन मात्र छुट्याइदिए पुग्छ सरकारले। यो 2 लेन बस, यो 2 लेन पनि नसहे 1 लेन मात्र बसलाई छुट्याइदिनु भयो भने अहिले जस्तो ट्राफिक जाममा फस्ने छैनन्, ऱ्यापिडली त्यो बस सेवा उपलब्ध गराउन सकिन्छ। तोकिएकै समयमा आफूले चाहेको ठाउँमा पुग्न सक्ने रहन्छ, अहिले ट्राफिक जाममा फसेको जस्तो हुन सक्दैन। अनि सहरभित्र चाहिँ हामीले महानगरले सिटी बसको व्यवस्था गर्ने हो, ऱ्यापिड रिङ रोड भित्र, रिङ रोडमा अनि भित्र चाहिँ हजुर भित्र चाहिँ सहर सिटी बसहरू घुम्ने।
मोनोरेल बाहिरपट्टि घुम्छ, भित्रपट्टि चाहिँ सहरी सिटी बसहरू घुम्छन्।
त्यसले गर्दा निजी गाडीहरू पनि बिस्तारै आफै आफ कम भएर जान्छ। राज्यले नीतिले गाइड गर्ने हो, नीतिले कन्ट्रोल गर्ने हो, निरुत्साहित गरेर तिमीले गाडी चलाउन पाइँदैन भन्ने हो। हामी सुविधा सम्पन्न वैकल्पिक व्यवस्था दिन्छौँ ताकि तपाईँहरूले फेरि त्यही अहिले त वैकल्पिक व्यवस्था नहुँदा निजी सवारी साधन चल्न बाध्य छन्। भोलि सुविधा सम्पन्न वैकल्पिक व्यवस्था भएपछि आफै आफ भएको गाडी पनि ठन्काएर त्यो चल्छन्। र अहिले पनि धेरै जस्तो हेऱ्यो भने 10 मिनटमा हिँडेर पुग्ने ठाउँमा गाडीमा गयो भने 8 घन्टा लाग्छ। त्यो फाइदा के भयो त? स्वास्थ्यको लागि पनि फाइदा भएन, समय पनि बर्बाद छ, आर्थिक रूपमा पनि बढी खर्च र इन्धनमा भइरहेको छ। त्यसलाई सदुपयोग गराउन यो चाहिन्छ, गर्नु नै पर्छ, त्यो गर्न सकिन्छ पनि। त्यसको लागि हामीले वैदेशिक सहयोग पनि लिन सक्छौँ, लिनै हुन्न भन्ने किसिमको होइन। त्यस्तो लगानी गर्नको लागि त हामीले महानगर विकास बोन्डहरू पनि इस्यु गर्न सक्छौँ। जनतासँग पैसा छ, उहाँहरूको पैसा हामीले राज्यले सदुपयोग गराउन सकिन्छ। जस्तै जनसहभागिता भनौँ या त वनको रूपमा, सहभागिता नभए वनको रूपमा हामीले इस्यु गर्नु, महानगर विकास वन भनेर हामी इस्यु गर्न सक्छौँ, ताकि उहाँहरूको पनि सुरक्षा हुने, महानगरले पनि सजिलै त्यो काम गराउन सक्छौँ।
हेल्दी सहर, वेल्दी समृद्ध सहर र स्मार्ट सहर। अहिलेसम्मको यो शासन अभ्यासलाई हेर्ने हो भने महानगरपालिका शासन गर्ने, नागरिक शासित भएर सेवा लिन जाने जस्तो देखिन्छ। यो शासन पद्धति भनेको सँगसँगै गर्ने हो, सरकार र नागरिक सँगसँगै मिलौँ अनि भएका समस्याहरूलाई सँगै समाधान गरौँ, ताकि त्यो दुईटा पक्ष भनेर महसुस नहोस्, त्यो जरुरी देखिन्छ। लोकतन्त्रले चाहना गरेको कुरा पनि त्यही हो र लोकतन्त्रको मर्म पनि त्यही हो। यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ?
महानगरपालिकामा जब जनप्रतिनिधि हुन्छ, यो तपाईँले भनेका कुरा आफसे आफ हटेर जान्छ। जनप्रतिनिधि त्यस्तो हुन्छ, ऊ सेवा गर्न त्यहाँ आएका हुन्, ऊ पेसा गर्नलाई होइन। जनप्रतिनिधि आवधिक रूपमा फेरि 5 वर्षपछि त्यही जनताको घर दैलोमा जानु छ होला है। कर्मचारी जस्तो भोलि कता सरुवा हुने, आज एउटा विभागमा, भोलि अर्को विभागमा नि, त्यो जनप्रतिनिधि भोलि पनि भोट माग्नको लागि फेरि त्यही जनताको बिचमा जानुपर्छ। यदि अहिले नि जुन किसिमको कर्मचारी मात्र हुँदाखेरि गुनासो आएका छन्, जनप्रतिनिधि जनताको घरमा गएर सेवा प्रदान गर्छन्, कर्मचारीले त्यो व्यवहार त भइरहेका छैनन्। उहाँहरू कति समय बस्ने, 2-4 महिना, 4 महिना हो, 1 वर्ष बस्ने हो कि त्यो अनिश्चित पनि छ। भोलि उनीहरूले कहाँ सरुवा गरिन्छ त्यो हो, उहाँको फेरि त्यहाँ बसोबास पनि होइन, तर सक्ने जति उहाँले सेवा दिन्छ, तर जनप्रतिनिधिले त्यहीँ बसेर सेवा दिन्छ। त्यसकारण जनप्रतिनिधि जनतासँग डराउँछन् र कर्मचारी जनतासँग डराउँदैन। हामी उत्तरदायी हुन्छौँ जनताप्रति, त्यहाँका मतदाताप्रति, तर कर्मचारी आफ्नो हाकिमसँग उत्तरदायी हुन्छन्। तर अहिलेको व्यवस्थापन र भोलिको व्यवस्थापन परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ। निर्वाचन पछाडि अहिलेको देखिएको समस्या चाहिँ समाधान हुन्छ, सम्बन्ध सुमधुर हुन्छ।
जनता र जनप्रतिनिधि सम्बन्ध जस उसैले आफूलाई शासन गर्न भन्ने होस् या त्यहाँ गएर सेवा दिन भन्ने होस्, शब्द जसको चयन होस्, आफैले पठाएको हो नि त। आफैले मत दिएर हाम्रो लागि काम गर्नलाई भनेर पठाएको व्यक्तिले त्यो काम त गर्छ नि, त्यसको सकदर मेहनत त गर्छ।
राजधानी सहर व्यवस्थापनको पक्ष छ, सबैलाई सँगै लिएर जानुपर्ने सन्दर्भ छ। यी सबै सन्दर्भको बिचमा यहाँले काठमाडौँ महानगरको मेयर पदका लागि उम्मेदवारी दिनुभएको छ। काठमाडौँ सहरवासी, तपाईँका मतदाताहरू यहाँलाई के को लागि मतदान गर्ने भन्ने कुरामा मतदाताहरूलाई प्रश्न पारिदिनुहोस् न।
एउटा त अहिले म यहाँ व्यक्ति विद्या सुन्दर उठिरहेको होइन, म स्वतन्त्र उम्मेदवार होइन, म नेकपा एमालेको प्रतिनिधि, नेकपा एमालेको क्यान्डिडेटको रूपमा यहाँ उपस्थित भइरहेको छु। त्यसकारण पार्टीलाई पनि हामीले हेर्नुपर्छ, व्यक्ति मात्र हेरेर पनि कोही कोही हुन्छ मलाई हेर भन्छ, म त्यसो भन्नेवाला छैन। सबभन्दा पहिला पार्टीले मलाई विश्वास गर्यो, कार्यकर्ताले विश्वास गर्यो, नेताहरूले विश्वास गर्यो, यो जित्छ, टिक्छ र गर्छ भनेर अगाडि बढाएको छ। र जित्नु पनि पर्यो, गर्नु पनि पर्यो, टिक्नु पनि पर्यो। त्यो आधारमा मलाई पार्टीले अगाडि बढाएको छ। त्यसकारण पार्टीको पृष्ठभूमि पनि हेर्नुपर्छ, पार्टीले के गरिरहेको छ त अहिले वर्तमान राजनीतिक परिस्थितिमा, हिजो के गरिरहेको त्यो पनि हेर्नुपर्छ। त्यो मूल्याङ्कन गरेर पनि जनताले भोट दिनुपर्छ, एउटा पक्ष त्यो हो। अनि एमाले किन ठिक छ भनेर पनि विश्लेषण गर्नु पर्यो। राष्ट्र र राष्ट्रियको सवालमा एमाले लिएका हरेक अडान सिङ्गो नेपालीहरूको शिर ठाडो गर्ने किसिमको भएको छ। स्वाभिमान नेपालले त्यो सबै एमाले रुचाइरहेका छन्। कतिपय हिजो युवाहरू नेकपा एमालेको नाम पनि लिन नचाहनेहरू, नेकपा एमाले भन्न पनि नसक्नेहरू पनि I am with KP Oli भने, किन भने भन्दा त्यो पार्टीको कारणले होइन, पार्टीले लिएको अडानको कारणले। केपी ओली प्रधानमन्त्री भएको बेलामा र उहाँ पार्टीको अध्यक्ष भएको नाताले नचिन्नेहरूले पनि त्यो अडान लिए। एउटा पक्ष त्यो हो। अर्को भनेको महानगरको विकास कसले गर्छ त? अहिले पनि हेर्ने हो भने नेपाली जनताको बिचमा को गइरहेछ त? जनप्रतिनिधि नभएको अवस्थामा पनि जनताको काममा सघाउ पुर्याउने काम कसले गरिरहेको छ? पुलको काम त अहिले पनि पार्टीले गरिरहेको छ। त्यसमा पनि नेकपा एमाले अग्रस्थान छ। हाम्रो पार्टीका कार्यकर्ताहरू त्यतिकै लगनशील छन्, त्यतिकै मेहनत छन्। जनताको घर दैलोमा गएर जनताको सेवा गर्नमा दिनरात नभनी खटिरहेका छन्। त्यसकारण पनि नेपाली जनताले हामीलाई भोट दिन्छ। उहाँहरूलाई विश्वास छ एमालेको कार्यक्रम सही छ, उसले बोकेको विचार ठिक छ, भोलि महानगरलाई अहिले हामीले भनेको जस्तै महानगर बनाउन मात्र उसले सक्छ।
भनेको यहाँको दाबी चाहिँ के रह्यो भने नागरिक मैत्री शासन सञ्चालन गर्न सक्नुहुन्छ र राष्ट्रिय समृद्धिमा राजधानी सहरलाई व्यवस्थित बनाउन सक्नुहुन्छ। महानगरको अन्तर्राष्ट्रिय र अन्य स्थानीय तहका लागि महानगर चाहिँ नेतृत्वदायी भूमिकामा आउन सक्छ। त्यो जिम्मेवारी यहाँले निर्वाह गर्नका लागि योजना अगाडि बढाउनु भएको छ।
यहाँले आज हाम्रो स्टुडियोसम्म आएर दृष्टिकोण राखिदिनु भयो, समय दिनुभयो, आफ्ना योजनाहरूका विषयमा बताइदिनु भयो। यहाँका चुनावी गतिविधिहरू अझ सशक्त बन्न सकुन्, यहाँलाई शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
तपाईँ र हाम्रो काठमाडौँ परिवारलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरका लागि 28 जना मेयर र 13 जना उपमेयरका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। उनीहरूले काठमाडौँ सहरको समृद्धिका लागि कस्ता योजना बनाएका छन्, ती योजनाहरू हामी आगामी श्रृङ्खलामा निरन्तर समेट्नेछौँ। ती श्रृङ्खलाहरूसम्मका लागि कार्यक्रमबाट आज्ञा दिनुहोस्। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।